नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल अनटोल्ड पावरमा। आज हामी चर्चा गर्दैछौँ पृथ्वीको सीमा पार गरेर अर्को ग्रह मङ्गलमा मानव बस्ती बसाउने सपनाको विषयमा। यो कुरा सुन्दा तपाईलाई सायद बाल्यकालमा हेरेका साइन्स फिक्सन चलचित्र याद आउला, जहाँ मानिसहरू स्पेस सुट लगाएर रातो रातो भूमिमा हिँडिरहेका हुन्छन् र पृष्ठभूमिमा सूर्योदयको सट्टा सुनौलो धुलो उडिरहेको हुन्छ। तर आजको कुरा केवल चलचित्र होइन, यो वास्तविक योजना हो र यसको अगुवाई गर्दैछन् एलन मस्क र उनको कम्पनी स्पेस एक्सले। तर यहाँ एउटा गहिरो प्रश्न पनि छ। जब धनी र भाग्यमानी केही मानिस मङ्गलमा बस्न जान्छन्, तब पृथ्वीमा बाँकी रहेका अरबौं मानिसको के हुन्छ? के उनीहरू जलवायु सङ्कट, प्रदूषण, भोकमरी र युद्धको बीचमै बाँचिरहनेछन्? तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि यो केवल अन्तरिक्षको कुरा होइन, हाम्रो चेतना, नैतिकता र अस्तित्वको कुरा पनि हो। मङ्गल ग्रह, जसलाई रातो ग्रहको नामले चिनिन्छ, सदियौँदेखि मानव कल्पनाको केन्द्रमा रहँदै आएको छ। पुराना विज्ञान कथाहरू, खगोलशास्त्रका अध्ययन र आधुनिक प्रविधिले यस ग्रहलाई केवल कल्पनाको विषय मात्र होइन, वास्तविक मानव बसोबासको सम्भाव्य स्थलको रूपमा पनि प्रस्तुत गरेका छन्। मङ्गल ग्रहमा मानव बस्ती बसाउने विचारको उत्पत्ति सन् 1950-60को दशकमा भएको ठान्न सकिन्छ, जब विज्ञानले मानव अन्तरिक्ष अन्वेषणको आधार तय गर्न थाल्यो। सो समय युरोप र अमेरिकाले आपसमा अन्तरिक्ष प्रतिस्पर्धा सुरु गरेका थिए, जसको केन्द्रमा मात्र चन्द्रमा थिएन, तर भविष्यमा अन्य ग्रहहरूको खोज र बसोबास पनि थियो। प्रारम्भिक अवधारणा अनुसार मङ्गलमा जाने लक्ष्य केवल वैज्ञानिक अनुसन्धान र मानवताको ज्ञान विस्तार गर्न केन्द्रित थियो। तर समयक्रमसँगै यो विचार वैज्ञानिक उपलब्धि मात्र होइन, आर्थिक र सामाजिक प्रभावहरूको केन्द्र पनि बन्न पुगेको छ। आजको आधुनिक युगमा मङ्गल ग्रहमा मानव बस्ती बसाउने योजनामा प्रमुख भूमिकामा एलन मस्क र उनका स्पेस एक्स परियोजनाले खेलेको छ। एलन मस्कले बारम्बार बताएका छन् कि मङ्गल ग्रह मानवताको दोस्रो घर बन्न सक्छ। उनका अनुसार पृथ्वीमा जीवन अनिश्चित छ, प्राकृतिक आपदाहरू, जलवायु परिवर्तन र सामाजिक असमानताले भविष्यमा मानव जीवन सङ्कटग्रस्त बन्न सक्छ। त्यसैले अर्को ग्रहमा जीवन स्थापना गर्नु केवल विज्ञानको उपलब्धि मात्र होइन, जीवनको सुरक्षा र दीर्घकालीन अस्तित्वको लागि पनि आवश्यक कदम हो। स्पेस एक्सको स्टारसिप परियोजना त्यसैको उदाहरण हो, जसले मङ्गलमा मानव यातायात र आपूर्ति प्रणाली निर्माण गर्ने लक्ष्य राखेको छ। यस परियोजनाले विशाल द्रुत गतिका रकेट निर्माण, अन्तरिक्षमा इन्धन आपूर्ति भण्डारण र दीर्घकालीन जीवनको लागि आवश्यक संरचना स्थापना गर्ने योजना समेटेको छ। तर यहाँ गम्भीर प्रश्न उठ्छ, के यो योजना सबै मानिसका लागि समान रूपमा उपलब्ध छ त? मङ्गलमा बस्ती बसाउने योजना केवल विज्ञान र प्रविधिमा केन्द्रित भए पनि यसले सामाजिक, मनोविज्ञान र मानव मूल्यमा गहिरो प्रभाव पार्न सक्छ। यदि हामी केवल प्रविधिको दृष्टिले मात्र सोच्यौँ भने मङ्गलको बस्ती मानवताको प्रगति हो भन्न सकिन्छ, तर सामाजिक दृष्टिले यो चुनौतीपूर्ण र विवादास्पद विषय पनि हो। मङ्गलमा मानव बस्ती बसाउने योजना केवल वर्तमानको उपलब्धि मात्र होइन, भविष्यमा मानव समाजको स्वरूप र पृथ्वीको जीवनस्तरमा पनि गहिरो प्रभाव पार्ने एउटा विस्तृत परियोजना हो। हामीले बुझ्नुपर्ने मुख्य कुरा यो हो कि जब मानव अर्को ग्रहमा बस्ने प्रयास गर्छ, तब यसको असर केवल त्यही ग्रहमा मात्र सीमित हुँदैन। त्यसको प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पृथ्वीमा रहेका सबै मानिस र प्राकृतिक स्रोतमा पनि पर्ने गर्दछ। मङ्गलमा बस्ती बसाउने प्रयासले पृथ्वीमा सामाजिक असमानताको एक नयाँ आयाम थप्नेछ। वर्तमान योजनाहरूले स्पष्ट पार्छ कि केवल धनी र शक्तिशाली व्यक्तिहरूले मात्र मङ्गलमा जाने अवसर पाउँछन्। धनी वर्ग नयाँ जीवनशैली, अत्याधुनिक स्वास्थ्य सुविधा र अन्य ग्रहमा सुरक्षित जीवनको अनुभव प्राप्त गर्नेछन्। तर गरिब वर्गका लागि यो केवल सपना बन्नेछ र उनीहरूको जीवन पृथ्वीमा अझ कठिनाइपूर्ण र असुरक्षित बन्नेछ। यसले केवल आर्थिक असमानता मात्र होइन, सामाजिक र मानसिक तनाव पनि निम्त्याउँछ। हामीले देखेका अनुसार यदि यस्तो विभाजन जारी रह्यो भने भविष्यमा धनी वर्ग अन्तरिक्षमा सुरक्षित जीवन बिताउनेछ भने गरिब वर्ग पृथ्वीमा बढ्दो प्राकृतिक सङ्कट र सीमित स्रोतसँग जुझ्न बाध्य हुनेछ।
आपको क्या लगता है ये मार्स पर भागने की इतनी योजना क्यों बना रहे हैं? क्योंकि मैं जो बात बोलता हूं ना, हम भूखे मर रहे हैं, हमारे भाई बहन भूखे मर रहे हैं और उसका कारण क्लाइमेट चेंज है। ये आम जनता नहीं समझती, पर ये जितने गुनहगार हैं क्लाइमेट के, ये मेरी बात सबसे ज़्यादा समझते हैं। इसीलिए मार्स पर, दूसरे ग्रह पर भाग जाना चाहते हैं कि इनको पता है कि अब इन्होंने पृथ्वी पर टाइम बॉम्ब लगा दिया है।
इसीलिए भागने को तैयार है। और हमको और आपको और जीवों की, पशुओं की, सब प्रजातियों को और पृथ्वी के सारे साधारण लोगों को और गरीब लोगों को यहीं सड़ सड़ के मरने के लिए छोड़ के ये भाग जाएंगे।
भविष्यमा मङ्गल ग्रहमा बसोबास सम्भव भए केवल धनी र शक्तिशाली व्यक्तिहरूले मात्र पहुँच पाउने सम्भावना छ। यहाँ उठ्ने प्रश्न यो छ कि आर्थिक रूपमा कमजोर, गरिब र साधनहीन मानिसहरूको के हुने हो? यदि धनीहरूले अन्तरिक्षमा जीवन सुरक्षित गर्ने अवसर पाउँछन् भने गरिब पृथ्वीमा नै बाँकी रहँदा प्रदूषण, जलवायु परिवर्तन र तापक्रम वृद्धिसँग जुझ्न बाध्य हुनेछन्। वर्तमानमा स्पष्ट छ कि मङ्गलमा जान सक्ने अवसर केवल धनी वर्गका लागि मात्र सीमित छ। आचार्य प्रशान्तले यस विषयमा भन्नुभएको छ, जब मानव मङ्गलमा बस्छ तब केवल केही मानिसहरूको विशेषाधिकार मात्र पूरा हुन्छ र बाँकी मानवता पृथ्वीमा सीमित स्रोत र बढ्दो असमानतासँग जुझ्न बाध्य हुन्छ। उहाँको भनाइले यो स्पष्ट पार्छ कि प्रविधि र विज्ञानको विकास केवल आर्थिक सम्पन्न वर्गका लागि होइन, तर सामाजिक जिम्मेवारी सहित पनि अघि बढ्नुपर्छ। मङ्गलको बस्तीमा धनी मानिसहरू पुग्दा उनीहरूले नयाँ अवसर, नयाँ जीवनशैली र अझ उन्नत स्वास्थ्य सुविधा पाउँछन्, तर गरिब वर्गका लागि यो केवल सपना मात्र रहनेछ। अर्को महत्त्वपूर्ण पक्ष भनेको प्रविधि र वातावरणको सम्बन्ध पनि हो। मङ्गलमा जीवन स्थापना गर्दा आवश्यक उपकरण, रकेटहरू र आपूर्ति संरचनाहरू निर्माण गर्न ठूलो मात्रामा पृथ्वीका प्राकृतिक स्रोतहरू प्रयोग हुन्छन्। यसबाट केवल आर्थिक मात्र नभई वातावरणीय दबाव पनि बढ्छ। पृथ्वीमा जलवायु परिवर्तन तीव्र हुन्छ, प्राकृतिक स्रोतहरू घट्छन् र ऊर्जा खपत अत्याधिक बढ्छ। यदि यसलाई नियन्त्रण नगरे भविष्यमा मानव समाजले केवल प्रविधिको उपलब्धि मात्र अनुभव गर्नेछ, तर यसको सामाजिक र प्राकृतिक मूल्य चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ। यसले स्पष्ट देखाउँछ कि केवल प्राविधिक सम्भाव्यता पर्याप्त छैन। मानव अस्तित्वको दीर्घकालीन सुरक्षा, सामाजिक न्याय, आर्थिक समानता र वातावरणीय संरक्षणसँग जोडिएको छ। विज्ञानले केवल मानवलाई अन्तरिक्षमा पठाउने उपकरण र प्रविधि विकास गर्न सक्छ, तर मानव चेतना, दायित्वबोध र नैतिकता बिना यसको वास्तविकता लाभ पनि सीमित हुन्छ। यसले देखाउँछ कि मानव भविष्य प्रविधिमा मात्र आधारित हुनु हुँदैन। यसका लागि सामाजिक र पर्यावरणीय दृष्टिकोणलाई पनि समान महत्त्व दिन आवश्यक छ। वास्तवमा मङ्गल ग्रहमा बसोबासका लागि भइरहेको प्रयासले हाम्रो पृथ्वीको वर्तमान अवस्थाप्रति चेतना दिन्छ। हिमालका हिउँहरू पग्लदैछन्, समुद्र सतह बढ्दैछन्, वायुमण्डलमा कार्बनको स्तर बढ्दैछ र प्राकृतिक आपदाहरू बारम्बार उत्पन्न भइरहेका छन्। मानव जातिले आफ्नो प्रविधि र विज्ञानको उपयोगले पृथ्वीलाई विनाशको दिशातर्फ डोराइरहेको छ। यदि हामीले आफ्नो ग्रहको संरक्षणमा पर्याप्त ध्यान दिएनौँ भने अन्य ग्रहमा जानु केवल भाग्य र प्राविधिक उपलब्धिमा आधारित अनावश्यक जोखिम हो। यहाँ भन्न सकिन्छ, हामी अन्य ग्रहमा जान सक्छौँ, तर यदि आफ्नो ग्रहको स्वास्थ्य सुधार्दैनौँ भने यो प्रयास सबै व्यर्थ हुन्छ। यसको छोटकरीमा व्याख्या, प्राविधिक सफलता मात्र जीवन सुरक्षित गर्न पर्याप्त छैन। पृथ्वीको संरक्षण र जीवनको दीर्घकालीन सुरक्षा पहिलो प्राथमिकता हुनुपर्छ। यसै सन्दर्भमा मङ्गल ग्रहमा बसोबासको योजनाले हामीलाई सम्झाउँछ कि केवल प्रविधि र आर्थिक शक्ति मात्र पर्याप्त छैन। हाम्रो ग्रहको संरक्षण र जीवनको दीर्घकालीन सुरक्षा पनि सुनिश्चित गर्नु आवश्यक छ। यदि मानव जातिले प्रदूषण, जलवायु परिवर्तन र सामाजिक असमानता कम गर्ने प्रयास गर्छ भने मङ्गल ग्रहमा बसोबासको आवश्यकता स्वतः कम हुनेछ। यसले स्पष्ट गर्दछ कि मानव चेतना, नैतिकता र दायित्वबोध प्राविधिक उपलब्धिभन्दा बढी महत्त्वपूर्ण छ। भविष्यमा मानव जातिले आफ्नो प्राकृतिक घरको संरक्षणमा पर्याप्त ऊर्जा र प्रयास खर्च गर्ने हो भने अन्य ग्रहमा बसोबास केवल विकल्पको रूपमा मात्र रहन्छ, आवश्यकता होइन। मानव जातिले प्रविधि र विज्ञानको प्रयोगले मङ्गल ग्रहमा बसोबास बनाउन सम्भव छ, तर यसले केवल आंशिक समाधान दिन्छ। हाम्रो वास्तविक चुनौती भनेको पृथ्वीमा जीवनको स्थायित्व कायम राख्नु हो। मानव जातिले मङ्गल ग्रहमा बसोबासको सपना देख्नेको मूल कारण हाम्रो आफ्नै ग्रहमा गरिएको विनाश हो। विज्ञान र प्रविधिले जहाँसम्म नयाँ सम्भावनाहरू खोलेको छ, त्यहाँसम्म हाम्रो चेतना र जिम्मेवारी बोध कम छ। मङ्गल ग्रहमा जानु केवल विकल्प हो, आवश्यकता होइन। तर हाम्रो वर्तमान व्यवहारले यसलाई विकल्पभन्दा आवश्यकताको रूपमा देखाएको छ। अन्ततः मङ्गल ग्रहमा बसोबासका लागि भइरहेको प्रयासले हामीलाई सन्देश दिन्छ कि विज्ञानले जहाँसम्म समाधान दिन सक्छ, मानव चेतना र जिम्मेवारी बोध त्यसको आधारभूत शक्ति हो। यदि हामीले पृथ्वीमा जीवनको संरक्षणमा पर्याप्त प्रयास गर्यौं भने मङ्गल ग्रहमा बसोबासको आवश्यकता स्वतः घट्नेछ। यसले मानव जातिको भविष्य प्रविधि, विज्ञान, चेतना र सामाजिक र आर्थिक न्यायको संयोजनमा निर्भर रहने स्पष्ट सङ्केत दिन्छ।
मानव जातिको दीर्घकालीन अस्तित्व प्रविधिमा मात्र होइन, हाम्रो चेतना, दायित्व र आफ्नो प्राकृतिक घरप्रतिको प्रेममा आधारित हुनुपर्छ। हवस् त, यदि हजुरहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्स्नुहोला र साथै अन्य यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अनटोल्ड पावरलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।